सङ्गम सुधाको दुईवटा पुस्तक "छ्न्दारम्भ नवीन मध्य" अनि "क्षितिज छुन खोज्दा-खोज्दै" आज लोकार्पण गरिएको छ।
गर्न गइरहेछौँ।
मैले पहिला पनि कृति निकालिसकेको हो र यो यसपालि मेरो दोस्रो र तेस्रो भनौँ। एउटा छ कविता सङ्ग्रह क्षितिज छुन खोज्दा-खोज्दै र अर्को कृति छ छ्न्दारम्भ नवीन मध्य, जसमा छन्दको नियमहरू राखिएको छ त्यसमा र कतिवटा छन्दमा लिखित कविताहरू पनि त्यसमा समेटेका छौँ हामीले।
आफ्नो यसरी जुन सृजना हुन्छ, सृजना निकालेर विमोचन गर्नु पाउँदा त सबै खुसी नै हुन्छ नि है।
हजुर,
यो बेला तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ त?
एकदमै खुसी लागिरहेको छ। अब अरूले पनि भन्ने गर्छ सानै उमेरमा किताब निकाल्यो भन्दै भन्छ, अब खुसी लाग्छ। अब यतिको उमेरमा आफूले पनि अब एउटा आँट गरेर मैले पनि गर्न सकेँ। मेरो समय खेरो जानु दिनँ, मैले केही न केही गरेर अब मैले एउटा पुस्तक भए पनि निकाल्न सकेँ। अहिले अब योसँग मेरो तिनवटा हुन्छ, त्यति त गर्नु सकेकै हो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो अपेक्षा राख्नु भएको छ यो दुईवटा पुस्तकबाट?
दुईवटा पुस्तकबाट अब विशेष चाहिँ जुन छन्दको पुस्तक छ त्यसमा चाहिँ अब जस्तै क्लास 10मा 9मा छन्द पढाइन्छ, तर छन्दको नियमावली भएको पुस्तकहरू छैन। र मैले यो अब सिक्किममा एकजना गोपाल ढकाल सरले निकाल्नु भएको छ, तर त्यो सोल्ड भइसकेको किताब हो, अहिले बजारमा पाइँदैन। र मैले यहाँनिर चाहिँ एकदमै डिटेल्समा भएको छन्दको किताब निकालिसकेपछि विद्यार्थीहरूले पनि रुचाएर त्यसलाई पढ्यो भनेदेखि छन्द के हो भन्ने कुरा अलिअलि जान्दछ, उनीहरूले याद गर्छ अब छन्द यस्तो रहेछ भन्ने कुरा। र फाल्टो जति पनि धेरै पूर्वीय यो के भन्छ हाम्रो साहित्य मन पराउने साहित्यकारहरूले पनि छन्दको बारेमा जान्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
छन्द कवि
यस्तो हो, अब एक्सेप्ट गर्नै पर्छ भन्ने छैन, तर एउटा ज्ञान भन्ने कुरा कुनै पनि राम्रो नराम्रो भन्ने छुट्याइँदैन। ज्ञान भन्ने कुरा उनीहरूले जानकारीमै मात्र राखे पनि धेरै ठुलो कुरा हो। हामीले पनि पुरै त पहिलाएको छैनौँ। जस्तै तपाईँहरूले देखिहाल्नुभयो छन्द सँगसँगै मैले गद्य कविता सङ्ग्रह निकालेकी छु। त्यही भएर अब हाम्रो जति पनि पुरानो कविहरू हुनुहुन्थ्यो उहाँहरूले कति त्यस्तो कठिन नभनिकन पनि कविताहरू लेख्यो, छन्दमा लेख्यो, तर त्यो व्यर्थै जान खोज्दैछ अहिले हाम्रो यो समयमा हेर्दाखेरि। त्यस्तो चाहिँ नजाओस्, उनीहरूले पनि अब पढेर बुझोस् भन्ने हो मेरो चाहिँ।
साँच्चै नै कठिनै।
भन्छ मनै त हो, सिकिसकेपछि केही पनि कठिन हुँदैन।
अन्तमा आफ्नो पाठकहरूलाई के भन्नुहुन्छ?
अन्तमा मेरो पाठकहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूकै कारण मैले साहित्यमा अलिकति भए पनि अगाडि बढ्न सकेँ, अलिकति होइन धेरै अगाडि बढ्न सकेँ। यहाँहरूले मेरो रचनाहरू मन पराइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। र जतिजनाले पनि मेरो फेसबुक मार्फत, आजकल त फेसबुक छ, अब जति पनि रचना हाल्थेँ मैले, यहाँहरूले लाइक कमेन्ट गरेर एउटा ऊर्जा प्राप्त हुँदो रहेछ उहाँहरूले राम्रो भनिदिनु हुँदाखेरि। र त्यसर्थ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म।